हेर्नुहोस्, गाँजा, भाङ, धतुरो त्यस्तो लागु औषधि गरेन भने यस्तो राम्रो हिस्टो त गालामा छुन मन लागेको छ क्या मलाई। के डान्स कस्तो लाग्यो? मेरो पोते छुट्यो। हामी यस्तै त हो नि ब्रो। लागु औषध गर्दै हुनुहुन्छ भने त्यो चाहिँ छोडिदिनु है त। त्यो फुस फुस धुवा उडाएर केही पनि हुँदैन। अघाउने चिज खानु, जार रक्सी केही पनि नखानु।
एकदमै चर्चित को हुनुहुन्छ? हजुर, फुलन्देकी आमा उमेश राई।
मायासँगै बस्ने रहर। यो के हो? हजुर। सातो? ए नि हजुर, घाम लाग्यो घमाइलो। जता हेरे पनि हजुर पूर्वै रमाइलो। जता हेरे पनि हजुर पूर्वै रमाइलो। पूर्व कता हो? यतै हो? भन्दा त पूर्वै रमाइलो गरेछु। मलाई भेरी गुड। आरामै हुनुहुन्छ? आमामा, कति धेरै मान्छेहरू, राम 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 राम। भात खानुभयो? के खानुभयो? जेसुकै खानु, किन सुनाउनु पर्यो? यो बिच्चा बिच्चाको मान्छेहरू चाहिँ कोहरू? मोबाइल देखाएको हो कि खिचेको हो? हाम्रो पनि देखाइदिउँ, 48,000को फोन। अनि रमाइलो रमाइलो। के कान्छी यो? के हो यो? मलाई चिन्नुभयो? चिन्नुभयो कि भाइ, चिन्नु भएन? Who am I? कस्ती देखेको छु आज? यो कोट फुकालौँ? फुकाल्नु कि नफुकाल्नु? नफुकाल्नु? आजको माथि बरमको थुइया ताक त अघि ह्वात्तै गइगयो त। यो ताक यसो खेतेक खेतेक पारेर निस्किगयो त। कोट फुकालौँ कि नफुकालौँ? ताली बजाउनु त। यति बजाएपछि त खोल्नै पर्यो। एक्सक्युज मी झोला। यता आरामै हुनुहुन्छ? सोल्टिनीहरू फुकालिदिनु त। तपाईँ होइन, कसले फुकालिदिन्छ? कोही केटो रहेनछ, तपाईँ फुकालिदिनु। आइ, हात मर्किन्छ क्या, के छ र? बुढी मान्छेको बिस्तार गर्नु पर्दैन? धन्यवाद, किसीका नजर नलागे। अब कस्ती देखे? मेरो बारुली, मेरो बारुली कम्मर लचकाई। राम्रै देखे? यता त बोल्नुहुन्न त दिदीहरू। क्यार्नु राम्रो त देखेको, अलि जाडोमा नुहाउन सकेन मात्र, नत्र यो कम्मर त सेतो थियो। आज अलिकति जाडोले नुहाउन नसकेर जिउदल पनि बिग्रिएको छ क्या मेरो त। क्यार्ने हो, जाडो पनि यति होइन, जाडो पनि यति होइन, के साह्रो जाडो हो यो आजभोलि। न्यानो लुगा लगाउनु भएको छ कि छैन? न्यानो लुगा लगाउनु पर्छ। फेरि फुलन्देको आमा भन्दा म सेक्सी हुन्छु भनेर छोटो छोटो लुगा लगाएर फेरि निमोनिया होला। भनिदिएको छु, आमा हो, त्यति त भन्नु परेको नि, होइन? यो त तिनजना चाहिँ के को छलफल? अनि आजको यस कार्यक्रम त अरू कार्यक्रमभन्दा विशेष छ, हो कि होइन? खोइ, कार्यक्रमको नाम के पो हौ? राजेश लाल दाजु पो रहेछ, सेवा दाजु, दर्शन नमस्ते।
हो पनि भन्दैन त, मान्छे नकुट्या धेर भएछ, अब पनि कुट्दिनँ म मान्छे। अनि आजको यस कार्यक्रम चाहिँ विशेष छ। अब नामैले काफी, लागु औषध चाहिँ नियन्त्रण गर्नु पर्यो, पर्यो कि परेन? त्यो लागु औषध गर्ने होइन, धेर केटा केटी हो। म पनि फेरि म त रिसाउँछु नि त, त्यो लागु औषधले राम्रो गर्छ त? अघाउने चिज पो खानु पर्यो त, नअघाउने त्यत्तिकै धुवाँ फ्याँक्या छ फ्याँक्या छ फ्याँक्या छ, त्यस्तोले के काम? साँच्ची लागु औषध भनेको के हो कान्छी? बोल्नु खै दन्ती, म बुझ्दिनँ के लागु औषध भनेको के हो?
लागु औषध भनेको चाहिँ शरीरलाई नराम्रो हुने कुरा, खानेकुरा हो। त्यो चाहिँ जसले गर्दा हाम्रो शरीरलाई चाहिँ नराम्रो गर्छ, जसमा चाहिँ अहिले के भन्छ गाँजा, धतुरो अनि भाङ, अरू गोटी, सिरिज, अरू धेरै कुरा छन्।
अरू के हो?
अझै धेरै हुन्छ, कतिको त नाम पनि हामीलाई आउँदैन।
अनि भात तरकारी
भात तरकारी त होइन, त्यो त पौष्टिक तत्त्वको चिज हो, खानै पर्छ त्यो त पौष्टिक तत्त्व।
टेस्टी क्वार्टर रे। ए सुन्नुभयो, पौष्टिक तत्त्व चाहिँ भात तरकारी रे, भात तरकारी चाहिँ खानु पर्यो, गुवाजो भुवाङ त नखानु। के गर्नु? म त भुवाङ नखानु भएन, भुवाङ त भाङ भनेको चाहिँ कस्तो हुन्छ नि त कान्छी?
त्यो चाहिँ कस्तो हुन्छ भने नि, भाङ भनेको चाहिँ कस्तो हुन्छ? भाङ भनेको भाङ जस्तै हुन्छ।
भाङ भनेको यस्तो हुन्छ हो। कहिले देख्या भए पो त्यो नामै त्यति नराम्रो, खाँदा त झन् असर पारिजान्छ होला कि कसो हो राजा? आम्मामा तिनी उभिनु भएको छ त दाउरा सुरुवालमा त। हजुर यता आउनु त एकचोटि आउनु न,
जानु न एकजना एकजना एकजना। हो, ठिक छ, गयो गयो, जानु जानु, तपाईँ जानु।
घाँटी खोइ?
घाँटी यी छ,
म त घाँटी देखिनँ र सोधेँ नरिसाउँदै। तर कति ह्यान्डसम मान्छे तपाईँ त त्यस्तो त्यो लागु औषध त खानुहुन्न नि।
कहिले पनि खाएको छैन आज।
हो, मैले उहाँलाई किन बोलाएको थाहा छ? उहाँले लागु औषध प्रयोग गर्नु न, हेर्नु न अनुहारै पाकेको टमाटर जस्तो यस्तो
वाह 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 वाह।
हो कि होइन? यो गाँजा भाङ खानेहरूको यो पछाडि भाग के भन्छ त्यो पनि सबै सुकेको हुँदो रहेछ, अनि हिँडाइ पनि यो हो कि होइन? हो कि होइन? हो भन्नु न।
हो हो, फुलन्देकी आमा, फुलन्देकी बाउ पो बन्नु मन पर्यो मलाई त।
बिहे गर्नु भएको छ छैन?
एउटा मात्रै।
ए तपाईँभन्दा त मै बुढा छ, मेरो त आठवटा बुढा हो। I'm first हो। म यहाँ बस्नु न, हेर्नुहोस् गाँजा भाङ धतुरो त्यस्तो लागु औषधि गरेन भने यस्तो राम्रो हिस्तो त गालामा चुन मन लागेको छ क्या मलाई। चुप्पा गरौँ भने पनि बुलकी disturbing me. What is this? Oh my God, छ्या। अनि त्यो लागु औषध प्रयोग गर्नेहरू तपाईँ जानुहुने हो? हात माथि। भेरी गुड, तपाईँ जानु ल, नमस्कार, भेरी गुड। कोट यो कस्तो राम्रो, बिस्तारै है जेठा, हेर्दा मात्रै उमेर पाएको रहेछ, सिँढीमा त फुट फुट झरेको त। के त जे होस् करा रहेछ। यहाँ कोही लागु औषध प्रयोग गर्ने हुनुहुन्छ? त्यो नगर्नु, कतैबारे बितेर घरबार बिग्रिन्छ है, घरबार बिग्रिन्छ। लागु औषध भनेको नानी जार रक्सी पनि पर्छ हो, जार रक्सी पनि लागु औषधमै पर्छ होइन?
सेन छ। यो फेरि खानेहरूलाई पनि अब त्यो कसरी चाहिँ सम्झाउने होला। तर आजको यस कार्यक्रम चाहिँ एकदमै खुसी लागेको छ। यो कार्यक्रमबाट चाहिँ फुलन्देको आमाले भनेको पनि मान्नु, त्यो चुरोट खैनी गाँजा साजा केही पनि नखाउनु, अघाउने चिज बरु फलफुलहरू खानु हो कि होइन? जे पाए त्यही खाएको छ, रल्लेर हिँडेको छ, गाँजा भाङ खाएको छ, यत्रो यत्रो आँखा पारेर घर झगडा गरेछ, त्यस्तो गर्नु मिल्छ? खानेले खान्छ, म चाहिँ किन घोक्रो त्यात्तिन्जेल कराएको होला नि, हो कि होइन?
फोटो दिन्छ काम।
अनि त्यो जार रक्सीले त साँच्चीकै इफेक्ट असर त गर्छ नै गर्छ, किनकि मेरो नि दिनरात घर झगडा पर्छ। मेरो श्रीमानलाई कसरी सुधार, ए सोल्टिनी श्रीमान सातौँ राम्रो छ त, नसात्ने श्रीमान आफ्नो चाहिँ कति न राम्रो होला र। हो अब त्यसो भए मेरै श्रीमानलाई मैले सुधार्नु पर्यो होइन त? कसरी लुङ्गी उचालेर राउन्की हान्नु पर्छ कि निकायमा जानुपर्छ? ओके, म आइम सोचिङ, म सोच्नु पर्यो। लागु सर आरामै हुनुहुन्छ? यो सरसँग गाडी रहेछ है, मैले देखेँ चाबी। कार छ हो? आहा, सरको कार छ अरे। के झऱ्यो, के झऱ्यो? ए ओइ सर लाइन बिग्रियो, घुमे घुमे छ। यसले पनि लागु औषध खायो कि क्या, यसो यसो गर्दैछ त। लागु औषध युज गर्नेहरू त्यस्तै त हुन्छ हो कि होइन? बाउ आमाले भनेको टेर्दैन हुन्छ, भर्खरको बच्चा बाल बच्चा मात्र होइन, आमा बाउ पनि कति कुलतमा फस्या हुन्छ हो कि होइन? बिचराहरू झार रक्सी खाएर हुन्छ, ए खेताको आलीमा यसो सुत्या हुन्छ, कुकुरले उल्टै दिइरहेको हुन्छ। यस्तो बिजोग चाहिँ कसैको नहोस् है। त्यही भएर सबै लागु औषध चाहिँ कम गर्नुपर्छ। तपाईँहरू त तल बाकुलो बस्नुभएको छ र म यहाँ पातलो एक्लै उभिएको छु, एकछिन नाच्नु पर्ला जस्तो छ बिचमा, हुन्छ? नाचौँ कि ननाचौँ भाउ? कुन खतरा सेक्सीवाला डान्स कि अर्को खालको दिउँ त? कस्तो खालको? यस्तो खालको कि यस्तो? कुन खालको डान्स दिउँ? सेकेन्ड डान्स? बिचरा बच्चाले पनि त्यस्तै मन पराउँदो रहेछ। जमाना के आथा हो, मलाई खिच्नु भएको? बजाउने कहाँ छ हो कान्छा डान्स? ओहो, यो के को लच्ची हो, के को यो लुगा सुकाउने हो के हो? झन्डै ढली गयो। नाच्नु पर्यो एकछिन दिदी, हुन्छ? ओ कान्छा बजाउने कहाँ छ? अनि के बेलबारीमा त ठुलो आश लिएर आएको छु, जुत्ता किन्न सकेको छैन, जुराबको भरमा हिँड्नु परेको छ। कसैलाई त अब गम्बुट किनिदिनु नि हौ, गम्बुट लाएर यसो हिँड्ने ठुलो सोख छ क्या मेरो पनि। के भन्नुभएको? ओ सोल्टी I love you भनौँ त। Sorry I have boyfriend. ठिक भने अहिलेको जमाना। गीत कहाँ हो बजाउने? ओ सोल्टी
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो।
ल एकचोटि ताली बजाउनु त डान्सको लागि। यही सुरुको भाइ। ल ल ल, अनि तिमीलाई धेरै धेरै धन्यवाद। अनि एकजना चाहिँ हाम्रो स्पेसली चाहिँ हाम्रो प्रकाश चार घरे कता हुनुहुन्छ? आउनु भएको छैन?
हेलो।
उहाँलाई पनि धन्यवाद दिनलाई के खोजी मर्नु होइन, उहाँलाई पनि धन्यवाद।
हजुर।
अनि विशेष विशेष त तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यत्रो जाडोमा पनि आएर पनि सबैले साथ दिँदै हुनुहुन्छ। अनि अब एकचोटि नाच्नु पर्यो, खतरा डान्स दिन्छु ल।
हामी यस्तै त हो नि प्रो।
अनि पोडियम तल झारिदिने।
ऱ्याप गाइदिउँ, म सोल्टीहरूको लागि एउटा गाइदिन्छु है त। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा। मैले राम्रो नगरे पनि राम्रो भनिदिनुहुन्छ। आहा, म त कति राम्रो, कति भाग्यमानी जस्तो लाग्छ क्या आफूलाई आफूलाई, हो कि होइन? तर एउटा कुरा चाहिँ जति बिचा बिचा बोले पनि लागु औषध गर्दै हुनुहुन्छ भने त्यो चाहिँ छोडिदिनु है त। त्यो फुस फुस धुवा उडाएर केही पनि हुँदैन। अघाउने चिज खानु, जार रक्सी केही पनि नखानु खाँदै हुनुहुन्छ भने है। मैले भनेको मान्ने कि नमान्ने तपाईँहरू? मानिदिनु त पर्यो नि त नि। लागु औषधले धेरैको ज्यान बत्ती गएको छ। लागु औषध खाएर यो चार बार पनि हाम्रो त फेरि त्यस्तै छ कि। ए होली आयो, शिवरात्रिमा भाङ खानुपर्ने, भाङ नखाँदा के हुन्छ अरे? शिवजी आएर दन छ्याउँदैन होला त। हामी उस्तो के सबै अब यस्तो चाहिँ हामी सबैजना मिलेर हटाउनु पर्छ पर्दैन? शिवरात्रिमा भाङै खानुपर्छ त। अन्त नि यो आज त शिवरात्रि भन्यो, यत्रो यत्रो चक्लेट, यत्रो कालो के हेर्दा नि नराम्रो के, यत्रो यत्रो चोक्तो दिँदो रहेछ चक्लेट के, अनि त्यसलाई भाङ भन्दो रहेछ। खाएपछि त दिदी तपाईँ हामी त हाँस्या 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 हुँदो रहेछ त्यो भाङले त। त्यस्तो चिज अबदेखि नखानु है। गाँजा त झन् खाँदै नखानु। हाम्रो गाउँतिर त गाँजालाई त बाख्रा छेरपाती लाग्दाखेरि मात्रै खुवाउँछ। यता सहर बजारमा त के धुली पिथली बनाएर के के बनाएर हो कि होइन? हो भने हो भनौँ है बेसरी। अब म बुढी मान्छे, अब धेर बोल्न पनि जान्दिनँ, बोल्नु पर्ने यति बोली गएँ। अब म जान्छु है त, किनकि फेरि तपाईँहरू चाहिँ नजानु नि। यहाँ त आज त ए बेसरी तपाईँहरू त कति नाच्ने हो, म पनि त्यता आएर नाच्ने हो। हाम्रो राई हिचकिङ दाजु आएर बेसरी गाउनुहुन्छ, हामी नाच्ने है त। बिचमा मलाई नि नाच्ने ठाउँ राखिदिनु है। फेरि म फेरि नाचेपछि खतरा नाच्छु, मेरो कम्मर फेरि 90को स्पिडमा हल्लिन्छ के। फेरि यस्तो यस्तो कम्मर हल्लाउँदा चार पाँचजना थरै भयो भने त मेरो त जिन्दगी त बर्बाद हुन्छ त, हो कि होइन? त्यही भएको कारणले हाम्रो दाजुले गाउनुहुन्छ। फेरि पनि अन्तिममा विशेष विशेष धन्यवाद हाम्रो शान्ति युवा समूह बेलबारीलाई धेरै धेरै धन्यवाद। आजको जस्तै फेरि पनि यस्तै जनचेतनामूलक कार्यक्रममा थुप्रै के साह्रो घाँटी भयो हौ। एकछिन है, एकछिन। अनि यो फेरि शान्ति समूह युवा क्लब यो बेलबारीलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि बेलबारीमा मात्र नभएर विश्व संसारमा यस्ता राम्रा कामहरू गर्दै जानु भन्दै म आमाले पनि आशीर्वाद दिन्छु। हुन्छ, म जाउँ। अब म मात्रै कति नाच्नु, अब तपाईँहरूको नाच्ने पालो है त। हुन्छ, कोही पनि नजानु होला, बुढो बुढो उब्रिनु पर्छ। उब्रेर आज पसिना निकालेर कति सालको रोगहरू पनि फेर्नुपर्छ। हाम्रो राजेश दाजु आउँदा हुनुहुन्छ, हो कि होइन? यति भन्दै म बिदा हुन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि यति धेरै माया साथको लागि धेरै धेरै सबैलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। आफ्नो केयर गर्नु होला है।
ब्युटिफुल लेडीलाई अब भाग्न पाइन्छ? पाइँदैन। यस्तो पर्फर्मेन्स गर्नुभयो, यस्तो पर्फर्मेन्स गर्नुभयो, एकपल्ट नलबारीको युवाहरूले, नलबारीको महानुभावहरूले उहाँलाई प्लिज जोरदार ताली। ओके, म उहाँलाई एकछिन यहाँ रहिन अनुरोध गर्छु। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु हामी माझमा हाम्रा अतिथिज्यूहरूलाई, हामी माझमा बेलबारी नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष, त्यसै गरी बेलबारी नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष द्वयलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी यति राम्रो सुन्दरी हाम्रा फुलन्देकी आमालाई हामी मायाको चिनो वितरण गर्न लागिरहेका छौँ। यसै गरी म उहाँ हुनुहुन्छ एकदम।